यदि तपाईहरु पनि नेपाल आर्मी सैन्यको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आजको यस भिडियो चाहिँ हामीले 2078 सालमा चाहिँ नेपाल आर्मी सैन्यलाई इक्जाममा सोधेको 100 मार्कको फुल क्वेसन चाहिँ लिएर आएका छौँ। यसमा चाहिँ हामीले सबै क्वेसनहरू चाहिँ राख्नेछौँ। तपाईहरुले कति मिलाउन सक्नुहुन्छ, कस्तो क्वेसन आउँछ, कसरी आउँछ भनेर सबै विषयको तपाईहरुले जान्न सक्नुहुन्छ। भिडियो सुरु गरौँ। यो चाहिँ समय तपाईहरुको 2 घण्टा 30 मिनट हुन्छ। 2078 8 महिना 18 गतेको चाहिँ 100 मार्कको क्वेसन सोधेको थियो। विषय भनेको अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान गरेर चाहिँ सबैको हुन्छ। यो चाहिँ तपाईहरुको की लेख्ने बारेमा तपाईहरुलाई की पनि आएको हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। 1 नम्बरको क्वेसनबाट सुरु गरौँ। नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ भनेको छ। यसरी तपाईहरुलाई दर्जनी सम्बन्धीको भिडियो आइसकेको छ, हेर्नुहोला। दर्जनी सम्बन्धी सोध्ने गर्छ। यो 2018 सालमा चाहिँ सोधिएको क्वेसन हो। नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ भनेको छ। उपसेनानी एमा, बीमा भनेको सहसेनानी, सीमा सहायक सेनानी र डीमा भनेको सेनानी भनेको छ। यसको राइट एन्सर हुन्छ सेनानी। प्रमुख सेनानीको दर्जनी चिन्ह डट हो भनेको छ। प्रमुख सेनानीको चाहिँ दर्जनी चिन्ह के हो भनेको छ। क्रस खुकुरी र चन्द्र, क्रस खुकुरी खड्ग र चन्द्र, क्रस खुकुरी खड्ग र सूर्य, क्रस खुकुरी खड्ग सूर्य र चन्द्र भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, क्रस खुकुरी खड्ग र चन्द्र चाहिँ प्रमुख सेनानीको दर्जन चिन्ह हो भनेर चाहिँ खाली ठाउँ भर्नु पर्यो। 3 नम्बरमा रहेको छ तलका मध्ये कुन सबभन्दा सानो दर्जा हो भनेको छ। यो दर्जा सम्बन्धी तपाईहरुले जताबाट जसरी पनि खाली ठाउँ भर्ने सोधे पनि, कुन भनेर सोधे पनि सानो ठुलो तपाईहरुले जानेपछि सजिलै मिलाउन सक्नुहुन्छ। यो आउट क्वेसन हो, तपाईहरुले भिडियो हेर्नुहोला, जान्नुहोला है त। तलका मध्ये चाहिँ सिपाही, फलर्स, प्युठ, अमलदार भनेको छ। यसको राइट एन्सर हुन्छ फलर्स चाहिँ। यो चारवटा मध्येको फलर्स चाहिँ सबभन्दा सानो पद हो। नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। 265, 266, 67 र 68 भनेको छ। यसको राइट एन्सर हुन्छ 267, अप्सन नम्बर सी। राष्ट्रपति नेपाली सेनाको डट हुनेछ भनेको छ। अतिरथी, महारथी, परमसेनापति, प्रधान, परमाधिपति भनेको छ। अप्सन नम्बर डी नेपाली सेनाको चाहिँ राष्ट्रपति भनेको परमाधिपति हुने व्यवस्था छ। तपाईहरुले अहिलेको राइट एन्सर कमेन्ट गर्नु होला है त। नेपालको अहिलेको नेपाली सेनाको परमाधिपतिको नाम के हो भनेर चाहिँ कमेन्ट गर्नु होला है त। नेपालको अहिलेको परमाधिपति चाहिँ को रहेको छ त्यसको राइट एन्सर कमेन्ट गर्नु होला। राष्ट्रिय सुरक्षा परिषद डट जना रहने व्यवस्था छ भनेको छ। यो राष्ट्रिय सुरक्षा परिषदमा त कतिजना छन् भनेको छ। तपाईहरुले मेरो भिडियो ओल्ड भिडियो हेर्नुभएको छ भने त्यसमा भनेको छ। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ 5, 7, 6, 8 भनेको छ। 7 जना चाहिँ रहने व्यवस्था छ। यसको बारेमा डिटेल्समा पढ्नु होला। यो पनि आउट क्वेसन हो। प्राय भिडियोमा आइसकेका क्वेसनहरू नै आइरहेको हुन्छ। सिलेबसमा भएको क्वेसनहरू पढेपछि फिक्स आउट क्वेसन हो है त। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था सैनिक ऐनको डट परिच्छेदमा गरिएको छ भनेको छ। 1, 2, 3 माथिको कुनै पनि होइन भनेको छ। यो चाहिँ 2मा हो। यसको राइट एन्सर राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था चाहिँ सैनिक ऐनको 2 परिच्छेदमा चाहिँ गरिएको छ। सैनिक व्यक्तिले दिएका मध्ये कुन बिदा पाउँदैनन्? विशेष घर बिदा, विशेष बिरामी बिदा, सट्टा बिदा, परिष्कार बिदा भनेको छ। यसको राइट एन्सर हुन्छ सट्टा बिदा चाहिँ नेपाली सेनाले पाउँदैन। नेपाली सेनामा कार्यरत सिपाहीले कति वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था छ भनेको छ। यो सेवा सम्बन्धी क्वेसनहरू पढ्नुभयो भने बुझ्नुहुनेछ। यो सेवा सम्बन्धीको क्वेसन रहेको छ। यो चाहिँ तपाईहरुलाई जवान, फलर्स, अमलदार, प्युठ जुनको पनि सोध्न सक्छ। यो सबैको तपाईहरुले कण्ठ गर्नुहोला। 46, 47, 50, 55 भनेको छ। सिपाहीको चाहिँ 46 वर्ष यसको राइट एन्सर रहेको छ। यो चाहिँ जीके सम्बन्धी भयो। जीके सम्बन्धी पछि त्यसपछि हाम्रो चाहिँ अङ्ग्रेजीबाट चाहिँ क्वेसन आएको छ। अङ्ग्रेजीबाट चाहिँ 10 नम्बरमा भनेको छ he comes dot dot bus भनेको छ, एट, बाई, इन, अन दिएको छ। यसको राइट एन्सर के हुन्छ? He comes dot dot भएको ठाउँमा चाहिँ बाई, अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ। Hari goes to office dot dot foot every day भनेको छ। यसमा बाई, thumb, on, with भनेको छ। यसको चाहिँ right answer office on foot every day, यसको चाहिँ right answer option number C हुन्छ। त्यसै गरी 12मा भनेको छ I eat dot dot भनेको छ। A, an, the, no, none of the यो भनेको यो कुनै पनि होइन भनेको छ। यसको right answer I eat an apple every day, यसको चाहिँ एन राइट एन्सर हुन्छ। 13मा भनेको छ I come to live here भनेको छ। डट डटमा चाहिँ इन, बाई, एट, अन भनेको छ। इन here in 2010, यसरी चाहिँ right answer option number A in हुन्छ 13को। 14मा भनेको छ this is dot dot a, an, the भनेको छ। यसको राइट एन्सर अ चाहिँ हुन्छ, this is a pain. त्यसै गरी अर्को क्वेसन रहेको छ 15मा कोशी is dot dot भनेको छ। अ, एन, the, on भनेको छ। यसको चाहिँ Koshi is the largest rivers of Nepal भनेर चाहिँ यसको चाहिँ राइट एन्सर the हुन्छ। The plural of fox भनेको छ। यसको चाहिँ फक्सेस हुन्छ, FOXES plural बनाउँदा चाहिँ। त्यसपछि भनेको the plural of desk भनेको छ। यसको चाहिँ DESKS plural बनाउँदा चाहिँ एक्स थपिन्छ। त्यसै गरी 18मा भनेको छ I shall visit the zoo tomorrow, this sentence is in dot dot भनेको छ। यो चाहिँ कुन टेन्स हो भनेर चाहिँ छुट्याउ भनेको छ। यो सेन्टेन्स चाहिँ सिम्पल फ्युचर टेन्स हो। यो टेन्स पढ्नु होला। यो टेन्स भनेको टुमारो भनेको चाहिँ भोलि हो। भोलिलाई चाहिँ हामीले के भनिन्छ त? भोलि भनेको चाहिँ फ्युचर। आज भनेको चाहिँ हाम्रो वर्तमान भयो भने हिजो चाहिँ भविष्य भइसक्यो। भोलिको लागि चाहिँ हामीले फ्युचर गर्ने, फ्युचरको कुरालाई चाहिँ हामीले भोलि भन्छौँ भने यो चाहिँ भोलि जान्छु भन्दैछ घुम्न भने यो चाहिँ सिम्पल फ्युचर टेन्स हुन्छ। Choose the correct tense form of the sentence भनेको छ। Honesty is the best policy भनेको छ। यसको चाहिँ राइट एन्सर सिम्पल प्रेजेन्ट हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स यसको चाहिँ right answer option number B रहेको छ। तलका मध्ये सर्वनाम कुन होइन भनेको छ। यसपछि हाम्रो नेपाली सुरु भएको छ। तलका मध्ये म, उनी, तिनी, गरिब, यसको राइट एन्सर गरिब चाहिँ सर्वनाम होइन है त। यदि तपाईहरुलाई नेपाल आर्मी सम्बन्धी एकदमै इम्पोर्टेन्ट जीके, सेवा, चिठी, नेपाली, अङ्ग्रेजी यो फुल नोट चाहिँ पिडिएफ फाइलहरू चाहिन्छ भने चाहिँ हामीलाई फेसबुकमा कार्की रञ्जित मेसेज गर्नुहोला। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट योभन्दा अगाडिको इक्जामलाई 80% जति चाहिँ क्वेसन त्यहीँबाट फसेका, 80-90% चाहिँ त्यहीँबाट फसेका क्वेसनहरू भएको त्यस्तो पिडिएफ नोटहरू चाहिँ चाहिन्छ भने कमेन्ट गर्नुहोला है त। कमेन्ट भन्दा पनि सरी, फेसबुकमा मेसेज गर्नुहोला, तपाईहरुलाई हामीले दिनेछौँ सिधै कार्की रञ्जित फेसबुक पेजमा। 21 नम्बर भनेको छ तल दिएका शब्दहरूमध्ये विशेषण कुन हो भनेको छ। विशेषण विराटनगर, बाटा, चिसो, शिखर। विशेषण भनेको चाहिँ चिसो है त। तलका मध्ये कुन शब्द नाम हो भनेको छ। टोपी, रातो, तपाई, उनी। नाम भनेको चाहिँ टोपी हो। तिमी कहाँ डट आएका हो भनेको छ। लाई, ले, बाटा, को भनेको छ। यसको राइट एन्सर हुन्छ कहाँबाट आएका हो। रामले चिठी लेख्यो, यहाँले चिठी लेख्यो, यहाँले कुन विभक्ति हो? यहाँले भनेको चाहिँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ भनेको छ। यहाँले भनेको चाहिँ प्रथम विभक्ति हो। तलका मध्ये कुन शब्द एकवचन होइन? म, यो, उनी, हामी। तलका मध्ये कुन शब्द एकवचन होइन? हामी चाहिँ एकवचन होइन है त, हामी भनेको बहुवचनमा पर्यो। केटो शब्दको बहुवचन दिएका मध्ये कुन हो, तलका कुन हो भनेको छ। केटाको चाहिँ, केटोको चाहिँ बहुवचन के हुन्छ? केटो एकवचन भयो। केटोहरू, केटीहरू, केटाहरू कुनै पनि होइन। केटोको चाहिँ बहुवचन भनेको केटाहरू। Right answer option number C हुन्छ। रातो कपडा सुक्योलाई बहुवचनमा परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ भनेको छ। रातो कपडा सुके, राता कपडा सुक्यो, राता कपडाहरू सुके, कुनै पनि होइन। अप्सन नम्बर सी राता कपडाहरू सुके। दुर्जन शब्दको विपरीत शब्द कुन हो भनेको छ।
दुर्जनको चाहिँ सज्जन, यो नेपाली हो, तपाईँहरूले सजिलै हेर्नुहोला। भिडियो लामो भइसक्यो, म राइट एन्सर भन्दै जान्छु है त। तलका मध्ये देवताको विपरीत शब्द कुन हो भनेको छ। देवताको चाहिँ दानव। झोला बनाउने कारखानाले तयार गरेको 125वटा झोला 5वटा पसलमा बराबर बाँड्दा एउटा पसलले कतिवटा झोला प्राप्त गर्दछ भनेको छ। यो चाहिँ विषय गणितबाट रहेको छ। गणितबाट क्वेसनहरू यस्तो सोध्छ। यो क्वेसन भनेको चाहिँ भाग गर्ने क्वेसन सोध है त। भागमा कसरी क्वेसनहरू सोध्छ भन्दा यसरी जम्मा भनेको छ यसले चाहिँ 125वटा चाहिँ छन् रे, तर तिनलाई चाहिँ 5वटा पसलमा बराबर बाँड्नु पर्यो भनेको भाग गर्नु भनेको। अब भाग गर्दा हाम्रो कति आउँछ त? 125लाई 5ले भाग गर्दा 25 चौको 100, 25 पञ्चे 125 भनेको अप्सन नम्बर सीमा छ। 25वटा चाहिँ एउटा पसललाई पर्छन् भनेर हाम्रो राइट एन्सर अप्सन सी भयो। 1/2मा कति जोड्यो भने 1 हुन्छ भनेको छ। एकमा एक, 1/2 21, 2, 2/1, 2/3 भनेको छ। 1/2मा चाहिँ 1/2मै 2 नै जोड्यो भने चाहिँ 1 हुन्छ। आधीमा आधी जोड्यो भने 1 हुन्छ। 1/2 भनेको आधा, आधा आधा जोडेपछि 1 भयो। हाम्रो right answer option number A. 32मा भनेको छ 50को 10% कति हुन्छ? 5, 10, 15, 20 भनेको छ। 5को भने मैले 50 भने 50को चाहिँ 10% है, सरी 50को 10% भनेको चाहिँ 5 हुन्छ। एक्स प्लस 8 बराबर 19 छ भने एक्सको मान निकाल, मान कति होला भनेको छ। यो एकदमै सिम्पल सजिलो क्वेसन हो। यो तपाईँहरूले भिडियो हेर्नुभएको भए म्याथ सम्बन्धीमा सिकाएको छ है त सरल गर्ने तरिकाहरू। 9, 10, 11, 12 भनेको छ। यो घटाउने प्लसमा छ भने माइनस, माइनसमा छ भने प्लस। यो तपाईँहरूले नियम जान्नुभयो भने एकदमै सजिलो हुन्छ। यसको चाहिँ right answer option number C 11 हुन्छ। रु 225मा खरिद गरेको सामान रु 257मा बिक्री गर्दा कति रुपियाँ नाफा नोक्सान हुन्छ भने नाफा नोक्सानको 1 नम्बर हिसाब सोधे हो। 2 नम्बर चाहिँ हामीले हिसाब गरेर देखाउनु पर्ने हुन्छ। यो 1 नम्बर पऱ्यो। 225मा खरिद भनेको 25 र 57 भनेको त बढी भयो, नाफा भयो। नाफा भयो कति भयो? हामीले 257 225 घटाएर जति आउँछ त्यति। यसको राइट एन्सर 32, रु चाहिँ 32 नाफा हुन्छ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो भनेको छ। मसीकोट, सिमीकोट, दुनै। यसको चाहिँ राइट एन्सर भनेको सिमीकोट। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्लाको सदरमुकाम भनेको सिमीकोट, अप्सन नम्बर बी हो। निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन? यहाँ दिएको छ पर्सा, चितवन, दाङ, मकवानपुर। यसको राइट एन्सर पर्सामा पर्दैन। नेपालको पहिलो राजमार्ग कुन हो? महेन्द्र, अरानी, भुवन, कोशी। नेपालको पहिलो राजमार्ग चाहिँ भुवन राजमार्ग हो। सुकलफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सुकलफाँट चाहिँ कञ्चनपुरमा। नौबिसे कुन राजमार्गमा पर्छ? पृथ्वी। गोक्योताल कुन राष्ट्रिय निकुञ्जमा अवस्थित छ? सगरमाथा। नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। सिद्धार्थ राजमार्गले तलका मध्ये कुन कुन जिल्लालाई जोडेको छ? कास्की र रूपन्देही। नेपालको राष्ट्रिय रङ कुन हो? सिमरिक। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? प्रदीप कुमार राई। यो एकदमै इम्पोर्टेन्ट छ, पढ्नु होला। नेपालको राष्ट्रिय पक्षी कुन हो? डाँफे। मनाङ जिल्ला नेपालको कुन प्रदेशमा पर्दछ? गण्डकी प्रदेश। नेपालमा सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको राइट एन्सर कमेन्ट गर्नलाई त। सप्तरी, माडी, सप्तरी, रौतहट कुनै पनि होइन भनेको छ। नेपालको सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला आउँछ भने कमेन्ट गर्नुहोला, आएन भने 47 नम्बरको एन्सर के हो भनेर कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई दिनेछु यसको। सार्क सदस्य राष्ट्र अफगानिस्तानको चाहिँ राजधानी कहाँ हो भनेको छ। यो सार्क राष्ट्रहरू पनि पढ्नु पर्यो। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी काबुल। श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपी। नेपाली सेनाका अमलदार को दर्जानी चिन्ह के हुन्छ? पाखुरोमा दुई धर्के फिता। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। यो जिके सम्बन्धी भनेको क्वेसन यसरी लेख्ने हो।
हाम्रो यहाँ पहिला चाहिँ क्वेसनमा हामीले टिक लाउनु पर्यो, त्यसपछि राइट राइट एन्सर एबिसिडी यसरी ठुलो क्यापिटलमा इक्जाममा चाहिँ यसरी भर्ने हो। त्यसपछि विषयगतमा चाहिँ के के क्वेसनहरू सोधेका थिए भनेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। ट्रान्सलेट सोधेको थियो, Gopal is a good boy, Buddha was born in Nepal. यो इङ्ग्लिसमा दिएको चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने, नेपालीमा दिएकोलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने यसरी दिएको हुन्छ। यो म्याच the following भनेको चाहिँ यो चाहिँ इङ्ग्लिसको हेर्नुभयो भने यो आइसक्यो होला। दुई तिनवटा यो टेबलहरू सधैँ प्रायः त्यही नै आइरहेको हुन्छ। यति हो, सबैले मिलाउन सक्ने सजिलो सजिलो आउँछ। इङ्ग्लिसको त्यति हो भने गणितमा हेर्न सक्नुहुनेछ, अङ्कलाई अक्षरमा लेख्ने, अक्षरलाई अङ्कमा लेख्ने, जोड गर्नुहोस्, त्यसपछि गुणान भाग यसरी प्राय आउने भनेको यही हो। नेपालीमा यसरी आउँछन् प्रश्नहरू। एउटा निबन्ध लेख्नु पर्यो। नेपाल तपाईँ गणेश नेपालले नेपाली सेनामा जवान पदको एउटा चिठी लेख्न आउँछ, चिठी लेख्ने भिडियो आइसकेको छ, हेर्नुहोला। एउटा भनेको निबन्ध होला यो सायद। यो चाहिँ अनुच्छेद दिएर ऊ पनि दिएको छ क्वेसनको एन्सर। त्यसपछि भने एउटा निबन्ध नै आउँछ तपाईँहरूलाई, निबन्ध चिठी, त्यो दुइटै पढ्नुहोला, हेर्नुहोला। यो स्क्रिनसट राखेर चाहिँ कस्तो रहेछ भनेर आफैले अभ्यास गर्नुहोला। आजको लागि भने भिडियो यति नै रहेको छ। केही बुझ्नु भएन, केही मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नुहोला, त्यसलाई म सच्याउने कोसिस गर्ने नै छु। हस् त, धन्यवाद। जय नेपाल।